आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी कार्यक्रममा आजको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 21 गते सोमबारको लागि।
मेष राशि,
सबैभन्दा पहिला मेष राशि। स्वास्थ्य कमजोर हुनुको साथै काममा सफलता पाउन गाह्रो हुन्छ कि भन्ने संकेत गर्दैछ। सामान्य रोगब्याधले पनि सताउन सक्छ, सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि अरुको काम धेरै गर्नु पर्ला, जस पाउने सम्भावना कमै रहेको छ भने काम गरे अनुसार फल थोरै मिल्ने अवस्थाको दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्यमा सुधार हुने भएकोले नयाँ काममा ध्यान दिएर मान सम्मान पनि मिल्नेछ। नयाँ काममा ध्यान दिन सकेमा मान सम्मान पनि प्राप्त गर्न सकिने किसिमको दिन छ अनि सँगसँगै पुराना साथीहरूसँग पनि भेटघाट हुन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने बौद्धिक कार्यबाट थोरै भए पनि लाभ मिल्ने देखिन्छ। व्यावसायिक काम बीचमा नै अवरुद्ध हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरालाई पनि विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ भने कसैसँग वादविवादको पनि सम्भावना रहेको दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने हानी नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन् कि भन्दैछ। जागीरमा पनि समस्या देखा पर्न सक्छ, यो कुरालाई विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने आजको दिनमा तपाईले सोचेको काम पुरा हुन सक्छ, साथै पाहुना आगमनको पनि राम्रो योग छ। तिनले पाहुनाले केही ऊर्जा दिने किसिमको, केही उत्साह उमङ्ग दिने किसिमको पाहुना हुन सक्ने सम्भावना पनि राख्दछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आमदानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा पनि संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सकिने किसिमको दिन छ।
धनु राशि,
धनुराशिका लागि भने विवाद बढ्ने, सामाजिक मर्यादामा सङ्कट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने कुनै काममा नजिकको नातेदारको समर्थन पाउने दिन छ। रुपैयाँ पैसा तथा अन्नको पनि लाभ हुने किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आज तपाईँको धन लाभको योग छ, साथै दिन दुखीहरूको सेवा गर्नाले सुख मिल्नेछ। परिवारमा पनि सुखको अनुभव हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ ठाउँको यात्राको योग छ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन हर्षित हुनेछ भने दिन रमाइलो किसिमको दिन छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरु 9841405073 यसमा र फेसबुकमा facebook.com/gurudrishti यसमा राख्ने गरेका छौँ। त्यो पनि भोलिको जानकारीका लागि आज नै बेलुका सामान्यतया 4 बजे युट्युबमा, 5 बजे फेसबुकमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, योजना गर्न सक्नुहुन्छ अनि तपाईँले आफ्ना योजनाहरूलाई भोलि कार्यान्वयन गर्न सक्नुहुन्छ। सँगसँगै आजको लागि विशेष काम गर्ने राम्रो समय बिहान 5 बजेर 12 मिनटदेखि 6 बजेर 12 मिनटसम्म रहन्छ। यो समय चन्द्र होराको हो, अमृत बेलाको हो र सँगसँगै अर्को राम्रो समय चाहिँ दिउँसो 12 बजेर 12 मिनटदेखि 1 बजेर 12 मिनटसम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहु काल बिहान 6 बजेर 54 मिनटदेखि 8 बजेर 37 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका कुनै पनि कामले पुण्य फल दिँदैन। व्यावसायिक काममा घाटा बिहोर्नु पर्ने हुन सक्छ, सामाजिक काममा मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम नगर्नुहोला। सँगसँगै 21 गते सोमबारको लागि यात्रामा निस्किँदा खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा राम्रो रहनेछ। यात्राका क्रममा कुनै दुर्घटनाको शुल्कको सम्भावना छ भने पनि त्यसबाट तपाईँ बच्न सक्नुहुन्छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने तन्दुरुस्त मन्दुरुस्त सन्तान जन्माउन सक्नुहुन्छ भनेर पनि बताउँछ। सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व दिशा वा दक्षिण दिशाबाट यात्रामा निस्किनुभयो भने धेरै नै राम्रो हुन्छ। यो चाहिँ तपाईँका लागि चन्द्रमाको सम्मुख दिशा अथवा दाहिने दिशा भयो भने काम सफल हुन्छ भनेर भन्ने मान्यता रहिआएको छ ज्योतिषशास्त्रको। घरबाट जानु अघि निस्किने बेलामा वा निस्किएपछि मठ मन्दिर छन् बाटोमा भने परिक्रमा गर्ने वा घरमा कुनै बोट बिरुवाहरू, पूजित किसिमका बोट बिरुवाहरू छन् भने त्यहाँ पानी लगाउने, बाटोमा माग्ने मान्छे साना केटाकेटी छन् भने खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। तपाईँलाई यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। राम्रो होस्, बनोस्, सप्रियोस् भन्ने व्यक्त गर्दछौँ गुरुदृष्टिको तर्फबाट। तपाईँले हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ, टेलिफोनमै पनि पालो लिन सक्नुहुन्छ। 9841405073 यही नै नम्बर हो हामीलाई भेट्नका लागि। सिधै गुगलमा सर्च गर्नुभयो भने अथवा युट्युबमा सर्च गर्नुभयो भने हामीलाई यही नम्बरबाट भेट्न सक्नुहुन्छ, 9841405073। प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा तपाईँलाई पनि झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।